नमस्कार। नीलहरिकृत शुकसागर श्रीकृष्ण चरित्र तृतीय स्कन्ध अध्याय 11 यसरी प्रस्तुत हुँदैछ। सातौं सृष्टि छ झार पात लहरा कोबोट वृक्षादिको, आठौं हो बुझ वस्तु भाव पशुको पन्छी पतङ्गादिको। मान्छे सृष्टि भए नवौं अनि दशौं देवता भय सिर्जना, ब्रह्माले रचना गरे सब जगत भन्छन् महात्मा जना। सूक्ष्म थूल छ काल जाल यसको जान्दैन कोही पनि, मान्छन् लौ परमाणुदेखि यसको सङ्ख्या क्रमैले पनि। गिन्तीबाट पला घडी दिन हुँदा भोपछे महिना अनि महिना बाह्र मिलेर वर्ष बुझायो मान्छेहरूको भनी। महिना एक मनुष्यको पितृहरूको हुन्छ एकै दिन, देवताको दिन एक मानिसहरूको वर्ष भन्ने गुण। आयुर्दा छ मनुष्यको बुझ सय वर्ष प्रमाणै भनी, सूर्य स्थिति काल चक्र जगमा घुम्दो छ कालै बनी। उब्जन्छन् सब कालमा हर घडी बढ्छन् यसैमा रही, हुन्छन् लीन विनाशिएर यसमै बुढा पुराना भए। यस्तो अद्भुत काल चक्र यसमा घुम्छन् सबै तापनि, जान्दैनन् यसको स्वरूप यसरी यो दिन्छ धक्का भनी। हो पहिला युग सत्य उत्तम अनि तेत्रा तथा द्वापर, चौथो हो कलिकाल चार युग हुन्छन् तरैले तर। चौथो हो कलिकाल चार युग घुम्छन् क्रमैले तर। चारै पाउच धर्म सत्य युगमा गर्छन् तपस्या अति, तेत्रामा अनि तीन पाउ रहिगो भयो के गर्ने मती। पूजा द्वापरमा छ पाउ दुईको त्यो धर्म होला अनि एउटै पाउ रहन्छ घोर कलिमा नासिन्छ लौ त्यही पनि। दोषै दोष छ खाली भ्रष्ट कलिको एउटा छ ठुलो गुण, हुन्छन् श्री भगवान प्रसन्न तिनमा जो गर्दछन् कीर्तन। 17 लाख प्रमाण सत्य युगको 1028, तेत्राको बुझ 12 लाख र छयन 90,000 त। हो लौ द्वापर 8 लाख अनि त्यो 64,000को, 4 लाख प्रमाण वर्ष कलिको 32,000 हो। यी चारै युग 12 12 क्रमले हजार बित्ता अनि ब्रह्माको दिन एक हुन्छ उति नै बित्ता निशा हो पनि। ब्रह्माका दिनमा छ सृष्टि र सबै नसिन्छ त्यो रातमा, गर्छन् शासन योग्य 14 मनुले यो कल्पमा लोकमा। एउटाले युग एक 71 यहाँ भोचन बढी नै पनि, हुन्छन् ती ऋषि देव इन्द्र मनुका सन्तान धेरै गुणी। ती मन्वन्तरका हरेक युगमा अवतार लिन्छन् हरि, गर्छन् रक्षण लोकको बखतमा सङ्कष्ट सारा हरि। ब्रह्माको पूजा रात नै प्रलय हो कल्पान्त भन्छन् सब। नासिन्छन् उस कालमा त्रिभुवनै ब्रह्माजी सुचन् जब। सारा विश्व विलीन हुन्छ हरिमा श्रीशेष सैया गरी। सूचन सागरमा अथाह जलमा योग निन्द्रा परे। सुतजन सागरमा अगाध जलमा योग निन्द्रा परे, योग निन्द्रा परे। क्रमशः।